गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म लिएर आएको छु कोदोको ढेँडो। यहाँ रहेको छ मटन सुकुटी गाइस, अनि यहाँ रहेको छ गुन्द्रुकको झोल, अनि पिउनुको लागि पानी भइहाल्यो गाइस, अनि यहाँ रहेको छ घी। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। पहिले चाहिँ ढेँडोमा घी हालौँ। ले, चिसै भएछ त गाइस मेरो घी त। चोरेर गर्छ कि भनेको त गर्दैन त हौ, गाह्रो पो छ त। पहिले चाहिँ सुकुटीबाट सुरु गरौँ गाइस। सुकुटी खाएँ ल। सुकुटी यति राम्रोसँग पकाएको है, यस्तो चामल रहेछ यो सुकुटी चाहिँ। सुकुटी खाने मेरो त्यस्तो हो कि एकदमै साह्रो हुने। ढेँडो चाहिँ अलिक गिलो भएछ गाइसहरू। तातो तातो। गुन्द्रुकको झोल यस्तो मिठो। यो झिङ्गा कहाँबाट चाहिँ गर्दैछ त गाइस हो।
गाइसहरू, ढेँडो चाहिँ हल्का गोठ नचपाउनसम्म चाहिँ खान सक्दैन है। अरू चाहिँ कस्तो निल्छ नि, म त्यस्तो सक्दैन। म चाहिँ हल्का भए पनि गरेर चपाउनु चाहिँ पर्छ मलाई गाइस। कोही गाइसले भन्नुहुन्छ नि, ढेँडो पनि किन चपाएको हो भनेर। त्यही भएर म चाहिँ नचपाउनसम्म खाएको जस्तो हुँदैन गाइस। त्यही भएर मलाई अलिकति चपाउनु पर्छ। Sorry guys. सुकुटी चपाउन चपाउन टाइम लाग्छ गाइस। एकदम राम्रोसँग पकाएको, त्यही भएर राम्रोसँग पाकेर सुकुटी।
यो सुकुटी चाहिँ एकदमै चाम्रो रहेछ गाइस। मिठो भयो गाइस, एकदमै मिठो भयो। मैले ढेँडो खाइसकेँ, गुन्द्रुकको झोल पनि खाइसकेँ गाइसहरू। मैले चाहिँ हल्का सुकुटी खान सकिनँ, किनकि हजुरलाई थाहा थियो कति धेरै गाह्रो हुने थियो चपाउनेले, एकदम राम्रोसँग पाकेको रहेनछ। तर एकदमै मिठो भयो गाइस, एकदमै इन्जोय गरेँ। आशा छ हजुरले पनि मेरो भिडियोहरू एकदमै इन्जोय गर्नुहुनेछ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको लागि यति नै। Bye bye everyone.